बाइबलले हामीहरूलाई प्रेमको बारेमा धेरै बताएको छ। तपाईहरूलाई थाहा छ कि त्यहाँ चारवटा प्रकारको प्रेमहरू ग्रीकहरूले राखेको रहेछ। पहिला चाहिँ एरोस प्रेम, अनि त्यो एरोस चाहिँ यौन क्रियामा प्रयोग हुने प्रेम। दोस्रो चाहिँ स्टोर्ज प्रेम, त्यो चाहिँ एउटा स्वाभाविक प्रेम, त्यो चाहिँ पशुहरूमा पनि हुने, हामी मान्छे जातिमा पनि हुने एउटा मायालु प्रेम। अनि फिलियो प्रेम चाहिँ एउटा ब्रदरली लभ, भातृ प्रेम, जो चाहिँ आमा छोराछोरी, बाउ छोराछोरी, दाजुभाइ दिदीबहिनीहरू। अनि यो प्रेम चाहिँ राम्रो पर्फर्मेन्स भयो भने प्रेम आउने, नराम्रो पर्फर्मेन्स भयो भने चाहिँ त्यो प्रेम पनि टुटेर जाने, त्यो प्रकारको प्रेम। अनि चौथो प्रेम चाहिँ अगापे प्रेम भनेर, अनि यो चाहिँ परमेश्वरको प्रेम हो भनेर भनेको रहेछ। अनि यो प्रेम अगापे प्रेम चाहिँ कुनै पनि शर्त बिनाको प्रेम, यसमा चाहिँ कुनै पनि फाइदा नआउने स्वच्छ हृदयले प्रेम गर्ने प्रेम। परमेश्वरको वचन अनुसार नि हामीलाई के भनेको छ भने कि यही प्रेमको पछि चाहिँ लाग, अरू त्यो तीनवटा प्रेमको पछि लाग्ने होइन, तर अगापे प्रेम, the God's kind of love, परमेश्वरको प्रेम अनुसार चाहिँ तिमीहरू यसको पछि लाग। यतिसम्म पनि बाइबलको वचनले बताउँछ कि आत्मिक वरदानहरू भन्दा पनि बढी चाहना तिमीहरूले राख, प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ भनेर। विश्वास, आशा अनि प्रेम रहन्छ अरे अन्तिममा। अनि यो विश्वास र आशा भन्दा पनि माथि चाहिँ प्रेम रहन्छ भनेपछि यो प्रेमको महत्त्व चाहिँ हामीहरूले बुझ्न जरुरी पर्छ। अनि यो प्रेम चाहिँ टुटी जाने होइन, क्षणिक खुसीको लागि होइन, तर यो प्रेम चाहिँ अनन्त अनन्तसम्मको लागि रहिरहने प्रेम रहेछ। अनि यो प्रेमको बारेमा यदि तपाईँ जान्नुहुन्छ भने पहिला कोरिन्थी 13 अध्यायलाई तपाईँले पढ्नुहोस्, किनभने हामीहरूले चाहिँ परमेश्वरबाट जुन प्रेम पाएको छौँ, यो अगापे प्रेम, शर्त बिनाको प्रेम प्रभुबाट हामीले पाएका छौँ। परमेश्वरले हामीलाई अगापे गर्नुभएको छ, प्रेम गर्नुभएको छ। अनि त्यही प्रेमले चाहिँ हामीहरूले परमेश्वरलाई प्रेम गर्दछौँ। आमेन, आमेन। Like and subscribe and follow for more.